क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अग्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्ट भित्र पर्ने धेरैभन्दा धेरै च्याप्टरहरुलाई अध्ययन गरिसकेका छौँ भने आजको क्लासमा हामीहरु एउटा नयाँ टपिक्स एकाउन्टिङ फर डिबेन्चरको सम्बन्धमा छलफल गर्न जाँदैछौँ। एकाउन्टिङ फर डिबेन्चरबाट हामीहरुलाई फाइनल एक्जाममा 3 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम सोध्ने गर्दछ है। एकाउन्टिङ फर डिबेन्चर, अब यहाँनिर हामीहरुले बुझ्नु पर्दा यहाँनिर मैले issue of debenture, redemption of debenture, त्यसै गरी यहाँनिर डिबेन्चरको फर्मेटलाई पनि लिइसकेको छु है। यहाँ त कि त इस्यु अफ डिबेन्चरको जर्नल बनाउनु पर्छ कि त रिडेम्पसन अफ डिबेन्चरको जर्नल बनाउनु पर्छ, कहीँ त यति नै हो। अब यहाँनिर के हुन्छ त भन्दाखेरि हामीहरूले कुनै पनि एउटा कम्पनी सञ्चालन गरिरहेका छौँ अथवा कुनै एउटा अर्गनाइजेसन सञ्चालन भइरहेको छ हाम्रो हो, हाम्रो एउटा कम्पनी छ, त्यो कम्पनी हाम्रो कम्पनीले पैसाको आवश्यकता परिरहन्छ नि त, बीचबीचमा पैसाको आवश्यकताहरू परिरहन्छ। ती आवश्यकताहरू परिपूर्ति गर्न कम्पनीले के गर्न सक्छ त भन्दाखेरि कि त आफूसँग भएको सेयर बिक्री गरेर पैसा कलेक्सन गर्छ, वित्तीय आवश्यकता पूर्ण गर्छ है, पुरा गर्छ, कि त डिबेन्चरको माध्यमबाट उसले डिबेन्चर इस्यु गरेर पैसा कलेक्ट गर्छ क्या। दुईटा अप्सन हुन्छ, मैले भनिहालेँ। कुनै पनि एउटा कम्पनीले पैसाको आवश्यकता परिपूर्ति गर्नका लागि उसले कि त आफूसँग भएको सेयर बेचेर पैसा कलेक्ट गर्नु पर्यो है, कि त डिबेन्चरको माध्यमबाट डिबेन्चर इस्यु गरेर उसले पैसा कलेक्ट गर्नु पर्यो। यहाँ चाहिँ हामीहरू डिबेन्चरको माध्यमबाट डिबेन्चर इस्यु गरेर उसले के गर्छ, पैसा कलेक्ट गर्छ भन्ने कुरा पढ्छौँ है। ऋणपत्र हो डिबेन्चर भनेको, यहाँनिर लेखेको पनि देख्नु हुँदैछ होला, ऋणपत्रको लागि लेखाविधि भन्छ यसलाई नेपालीमा है। यो डिबेन्चरबाट हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने यहाँनिर इस्यु र रिडेम्पसनको केस हुन्छ अथवा रिपेमेन्टको केस हुन्छ। इस्यु गर्दा के के हुँदैछ, रिडेम्पसन गर्दा के के हुँदैछ भन्ने कुरा हामीहरूले हेर्नुपर्छ। जस्तै यहाँ हेर्दा issue of debenture, issue गरेको केसमा के छ त भनेर हामीलाई क्वेसनमा दिएको हुन्छ क्या। इस्यु गर्दाखेरि पारमा हुनसक्छ, प्रिमियममा हुनसक्छ, डिस्काउन्टमा हुनसक्छ। त्यसै गरी रिडेम्पसन अफ डिबेन्चर भन्नु र रिपेमेन्ट अफ डिबेन्चर भन्नु एउटै हो। यो भनेको ऋण लिँदा, यो तिर्दा क्या, त्यसरी बुझ्दा पनि हुन्छ। रिडेम्पसन अफ डिबेन्चर, रिडेम्पसन गर्दा ऋण तिर्दाखेरि के छ, हामीले तिर्नुपर्ने पारमा पो छ कि प्रिमियममा पो छ कि डिस्काउन्टमा पो छ कि। अब पहिलो कुरा हामीले यो पार, प्रिमियम, डिस्काउन्ट भनेको के हो यसलाई बुझौँ ल। पार भनेको जस्तै कस्तो हो भने नि साथी हो, पार भनेको जस्तै एउटा डिबेन्चरको फेस भेल्यु 1000 हुन्छ। के अरे साथी हो, एउटा डिबेन्चरको फेस भेल्यु कति हुन्छ, 1000 हुन्छ। जस्तै अस्ति म के भन्थेँ, issue of share other than cash पढाउँदै गर्दा सेयरको मूल्य 100 हुन्छ है, पार भनेकै त्यही हो भनेको थिएँ। तर यहाँ चाहिँ के हुँदो रहेछ, 1000 हुँदो रहेछ, 1000 फेस भेल्यु 1000 भयो। एउटा डिबेन्चरको वास्तविक मूल्य कति रहेछ, 1000 रहेछ। त्यसमा यो 1000मा बढेर 1050 हुँदैछ क्या, हामीले इस्यु गर्दै 1050मा गऱ्यौँ अरे, बढायौँ क्या। जस्तै 1000को सेयरलाई, 1000को सरी सेयर भनेको छु, डिबेन्चरलाई 1050मा इस्यु गर्दैछौँ भने त्यसलाई प्रिमियममा इस्यु गरेको हो भन्छ हो। 1000बाट बढेर 50 बढ्यो नि त, त्यो 50 बढेकोलाई प्रिमियम भनिन्छ है। अनि यही 1000 डिबेन्चरको मूल्य त 1000 हो, यो 950 भइदियो अरे क्या, घटाएर इस्यु गरिदिउँ हामीले हो। जति मूल्य थियो डिबेन्चरको त्योभन्दा घटाएर गऱ्यौँ भने त्यसलाई डिस्काउन्ट भनिन्छ। यति कुरा हो। पार भनेको जति मूल्य छ त्यति, प्रिमियम भनेको वृद्धि भएको, डिस्काउन्ट भनेको घटेको। यति कुरा बुझेपछि यहाँको कुरा अलिकति बुझिहाल्यो हेर्नु है त। अब जस्तै मैले यहाँ डिबेन्चरको मूल्य चाहिँ फेस भ्यालु चाहिँ 1000 हुन्छ भनिरहँदा क्वेसनमा भरे तपाईँले गर्दाखेरि सर यहाँ त त्यस्तो भएन भन्न सक्नुहुन्छ। त्यहाँनिर कसरी दिएको हुन्छ भने 500 दिएको हुनसक्छ, 50 मात्रै पनि दिएको हुनसक्छ, 100 नि पनि दिएको हुनसक्छ। त्यसरी हामीहरूलाई डिबेन्चरको फेस भ्यालु यति छ है भनेर क्वेसनमा दियो भने त हाम्रो के लाग्छ र त्यही राख्नु पर्यो हो, जे दिएको छ त्यही राख्ने। तर वास्तविक डिबेन्चरको फेस भ्यालु कति हुँदो रहेछ, 1000 हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। हतार नगर्नु होला, यो चाहिँ अलिकति बुझ्दै जानुपर्छ, म बिस्तारो भन्दै जान्छु। अब रिडेम्पसन अफ डिबेन्चर, ऋण तिर्दाखेरि के के भएको छ भन्ने कुरा दिएको हुन्छ है क्वेसनमा। इस्यु अफ डिबेन्चर यति पर्सेन्टवटा डिबेन्चर भनेर दिएको हुन्छ, पारमा हुन्छ, प्रिमियममा हुन्छ, डिस्काउन्टमा हुन्छ। इस्यु गरेको केसमा फेरि कमा दिएर तपाईँलाई रिडेम्पसनको केस दिएको हुन्छ, पार भनेको हुनसक्छ, प्रिमियम भने हुनसक्छ, डिस्काउन्ट। एउटै क्वेसनमा प्रिमियम र पार डिस्काउन्ट त आउँदैन है, कि त डिस्काउन्ट हुन्छ कि त प्रिमियम हुन्छ। अब त्यहाँनिर इस्यु गरेको र रिडेम्पसनमा मिलाएर दिन सक्छ, त्यो कुरा हेरौँला। अब हेर्नु, यो रिडेम्पसन गर्दा हामीले ऋण तिर्दाखेरि सर्वसाधारणबाट लिएको जुन डिबेन्चरको माध्यमबाट सर्वसाधारणबाट लिएको ऋण त हामीले तिर्नुपर्छ नि त, त्यो तिर्दा पारमा पनि तिर्नुपर्ने हुनसक्छ, प्रिमियममा पनि तिर्नुपर्ने हुनसक्छ, डिस्काउन्टमा पनि तिर्नुपर्ने हुनसक्छ। भनिहाले पार भनेको जति दिएको छ त्यो मूल्य, प्रिमियम भनेको बढेको मूल्य हो, बढेर तिर्नुपर्छ है, डिस्काउन्ट भनेको घटेर तिर्नुपर्छ। त्यति त कुरा हो हामीले हो। अब हेर्नु, अब यहाँनिर जाउँ, हामीहरू डट डट कम्पनी भनेर लेखिदिन्छौँ, एकाउन्टिङ फर डिबेन्चर, त्यो भइहाल्यो। यो फर्मेट एउटैबाट म सबै हिसाब तपाईँहरूलाई सिकाउँदै जान्छु ल, यो सजिलो छ।
केही छैन। तपाईहरुलाई त्यहाँनिर हेर्दा ओल्ड is गोल्डमा अथवा बुकमा हेर्नुभयो भने फर्मेट धेरै लामो छ, तर मैले यति फर्मेट लेखेको छ, यति फर्मेटबाट सबै त्यहाँ ओल्ड is gold plus बुकका सबै क्वेसनहरू सल्भ गर्न सकिन्छ है त। यो म तपाईहरुलाई सिकाइहाल्छु नि। यो फर्मेट भन्दा चाहिँ तपाईहरुलाई के भनेको होला, यो के होला भन्ने हुन्छ, तर यसलाई म भोलिदेखि भरेदेखि हिसाब गराउन थाल्छु। त्यो हिसाब न्युमेरिकल प्रब्लम गर्दै जाँदा यसलाई बुझ्न झन् सजिलो हुन्छ। अब एकैछिन ध्यान दिनु ल, 2-3 मिनट। डेट भनेर लेख्ने, पार्टिकुलर लेजर खोलियो, डेबिट रुपिस क्रेडिट रुपिस भनेर लेख्ने। जर्नल मैले अस्ति भनिहालेँ, 10 मार्क्समा जर्नल इन्ट्री सेयर एन्ड डिभेन्चरको टपिक्सबाट सोध्छ। यो 10 मार्क्सकै लागि हामीले गर्नुपर्ने जर्नल बनाउनु पर्ने हो। अब एक नम्बरमा हेर्नु त, issue of debenture, issue of डिभेन्चरको जर्नलमा हामी बनाउँदैछौँ। जस्तै हेर्नु ल, यहाँ इस्यु अफ डिभेन्चरमा के हुन्छ भने कुनै पनि एउटा कम्पनीले डिभेन्चर इस्यु गर्दा पैसा कहाँ आउँछ भन्नु त, आफूले डिभेन्चर इस्यु गरिदिन्छ, सर्वसाधारणले त्यहाँ पैसा हाल्न थाल्छन्, कहाँ आउँछ? ब्याङ्कमा आउँछ। हो, त्यो कम्पनीको ब्याङ्क एकाउन्टमा पैसा आउँछ नि त। हामीले डिभेन्चर इस्यु गर्यौँ, उनीहरूले डिभेन्चरको माध्यमबाट ऋण पैसा हाल्न थाल्छन्, के गर्छ? ब्याङ्कमा आउँछ पैसा। जहिले पनि डिभेन्चरको माध्यमबाट ऋण लिँदा कहाँ आउने रहेछ पैसा? ब्याङ्कमा आउने रहेछ पैसा। त्यही भएर डेबिट गर्यौँ, ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्यौँ, डेबिटमा देखिहाल्यो है। अब यो तलतिर हेर्नु त, discount on issue of debenture भनेको छ नि। डिस्काउन्ट अन के भन्दैछ हेर्नु त, यहाँ discount on issue of debenture क्या, discount on issue of debenture भनेको यो क्वेसनमा भनिदिएको issue of debenture on discount भनेर दिएको हुनसक्छ। हामीहरूले डिभेन्चर इस्यु गरेकै बेलामा डिस्काउन्ट छ भने यहाँनिर आउँछ क्या, discount on issue of debenture. कुन बेलामा? त्यहाँ क्वेसनमा भनिदिएको हुन्छ, इस्यु गरेको बेलामा डिस्काउन्ट थियो भने कहाँ आउँदो रहेछ? Discount on issue of debenture भनेर डेबिटमा राखिदिने, यति कुरा हो क्या। इस्यु गर्दैखेरि डिस्काउन्टमा गरेको छ भने कहाँ आउँदो रहेछ? डेबिटमा आउँदो रहेछ। हामीले इस्यु गर्दैखेरि डिस्काउन्टमा गऱ्यो भने त कम्तीमा गरे हुन्छ, हामीलाई घाटा लाग्छ, त्यही भएर डेबिटमा आउँछ, त्यो कुरा हो। अब यो लस क्या, यो कुरामा चाहिँ अलिकति साथीहरू झुकिनुहुन्छ क्या, अरू कुरा त एउटै हो। अब यो loss on issue of debenture भनेको छ नि, यो loss on issue of debenture भन्ने कुरा तपाईँले अहिले बुझ्नु, यसैले हो झुक्याउने, अरूले झुक्याउँदैन। यो ब्याङ्क एकाउन्टमा पैसा आउँछ त्यो भन्दैकै हुन्छ, त्यो ल्याउने ट्याक्क राखिदिने सकिहाल्यो। Discount on issue of debenture क्वेसनमा भन्दैकै हुन्छ, इस्यु गरेको बेलामा डिस्काउन्ट छ भने यहाँ आउँदो रहेछ। यो चाहिँ के हो भने loss on issue of debenture भनेको यहाँनिर कस्तो हुन्छ भने नि साथी हो, आज हामीहरू डिभेन्चरको माध्यमबाट ऋण लिँदैछौँ भने एक वर्षभन्दा बढी अवधिका लागि लिने हो डिभेन्चरको माध्यमको ऋण लिँदा। अब यहाँनिर के हुन्छ भने 5 वर्ष, 10 वर्ष, 15 वर्ष जे हुन सक्छ। जस्तै हामीहरूले डिभेन्चरको माध्यमबाट आज ऋण लिँदैछौँ र 10 वर्ष पछाडि तिर्नुपर्नेछ, हेर्नु है त। र 10 वर्ष पछाडि के गर्नुपर्नेछ, हामीले तिर्नुपर्नेछ त्यो डिभेन्चर माध्यमको ऋण चाहिँ हामीले अबको कम्पनीले 10 वर्ष पछाडि ऋण तिर्नुपर्नेछ, 10 वर्ष पछाडि। यति कुरा भने मैले। अब 10 वर्ष पछाडि तिर्दा चाहिँ के हुन्छ त्यहाँनिर भने प्रिमियममा तिर्नु पर्यो भने क्या, प्रिमियममा तिर्नु पर्यो भने जस्तै आज हामीले 1000 रुपियाँको डिभेन्चर 950मै लिएका थियौँ अथवा 1000मै लिएका थियौँ, तर हामीले तिर्ने बेलामा क्या अब 10 वर्षपछि ऋण तिर्दाखेरि रिडेम्सन गर्दाखेरि प्रिमियममा 10 वर्ष पछाडि प्रिमियममा तिर्नुपर्ने छ है भनौँ भने चाहिँ त्यतिखेर हामीले अब अहिले हामीलाई थाहा छ कि अबको 10 वर्ष पछाडि मैले ऋण तिर्दाखेरि प्रिमियममा तिर्नुपर्छ, बढीमा तिर्नुपर्छ क्या, जतिमा लिएको हो त्योभन्दा बढीमा तिर्नुपर्छ भन्ने कुरा आजकै दिनमा थाहा छ भने त्यो पछि 10 वर्ष पछाडिका लागि भए पनि त हाम्रो लस हो नि त। हामीले तिर्नुपर्ने भन्दा बढी तिर्छौँ भने त्यो लस हो। त्यो कुन बेलामा हामीलाई थाहा हुँदैछ? आजै लिँदैखेरि क्या, 10 वर्ष पछाडि तिर्नु छ डिभेन्चरको ऋण चाहिँ होइन, 10 वर्ष पछाडि तिर्नु छ प्रिमियममा, तर आजकै दिनमा हामीलाई थाहा छ, के थाहा छ त भन्दाखेरि मैले बढी तिर्नु छ, अब 10 वर्ष पछाडि चाहिँ मैले त्यो हामीले डिभेन्चरको माध्यमबाट दिएको ऋण मैले बढी तिर्नु छ भन्ने थाहा छ भने त्यसलाई भनिन्छ loss on issue of debenture. अब यो लस अन इस्यु किन इस्यु लेखियो त भन्दाखेरि इस्यु गरेकै बेला आज ऋण लिँदैखेरि मलाई थाहा छ कि अब 10 वर्ष पछाडि मैले के गर्नुपर्नेछ, डिभेन्चरको माध्यमको ऋण चाहिँ प्रिमियममा तिर्नुपर्नेछ भने यस्तो कन्डिसन दियो भने loss on issue of debenture भनेर डेबिटमा राखिदिने। अबको 10 वर्ष पछाडि हुने घाटालाई आजै हामीहरू यहाँनिर देखाउँछौँ भन्ने कुरा हो क्या है। त्यो कुरा क्वेसनबाट बुझिन्छ, अझै मजाले भोलिदेखि क्वेसन गराउँछु त्यो कुरा बुझिन्छ। यो मैले स्टार हाने, अलिकति यसलाई चाहिँ ध्यान दिनुपर्छ। यो कन्डिसन के अरे, हामीलाई रिडेम्सन गर्दाखेरि अब 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि प्रिमियममा रिडेम्सन गर्नुपर्छ है क्वेसनले भनिदिएको छ भने यो कुरा आउँछ। अब यो कुरा सँगसँगै के आउँछ भन्नुहुन्छ भने premium on redemption of debenture भन्ने कुरा छ नि, यो कुरा सँगसँगै यो पनि आउँछ क्या। यहाँ हेर्नु है त, यो स्टार हाने नि यो कुरा यो माथि आउने बित्तिकै तल यो आइहाल्छ क्या है। अब loss on issue of debenture भन्ने कुरा डेबिटमा, अब यही कुरा लस भन्ने कुरा आइसक्यो डेबिटमा, अब तल to premium on redemption of debenture क्या, मैले अघि भने नि अबको 10 वर्ष पछाडि मैले डिभेन्चरको माध्यमको ऋण तिर्दाखेरि प्रिमियममा तिर्नु छ भने यो कुरा आउँछ, हामीलाई घाटा हुन्छ अब 10 वर्ष पछाडि, त्यही भएर यहाँ लस भयो भनेर लेखेँ। अब premium on redemption of debenture भनेको हामीहरूले अब 10 वर्ष पछाडि 15 वर्ष पछाडि ऋण तिर्दाखेरि प्रिमियममा तिर्नु छ भने यो कुरा आयो, यो आउने बित्तिकै यो आउँछ, मैले भनिहालेँ। अब हेर्नु, अब हामीले यहाँ ब्याङ्क एकाउन्टमा पैसा आयो डिभेन्चरको माध्यमबाट ऋण लिँदा, अब यहाँ क्रेडिटमा हेर्नु त टु डट पर्सेन्ट डिभेन्चर भनेर लेखेको छ। हामीले ऋण चाहिँ कहाँबाट लिएको त? डिभेन्चरको माध्यमबाट हो। हामीले ऋण पाएको त कहाँदेखि हो त? डिभेन्चरको माध्यमबाट हो, त्यही भएर क्रेडिटमा डिभेन्चर लेखिदिने। अब यहाँ चाहिँ हेर्नु त, कि त यो आउँछ डिस्काउन्टको केस, कि त यो आउँछ, अब केही नआउन पनि सक्छ, त्यो त भोलि क्वेसन गर्दै जाँदा गरौँला। यहाँ के भनेको छ? Premium on issue of debenture क्या, premium on issue of debenture भनेको इस्यु गरेको बेलामा प्रिमियम छ भने यहाँनिर आउँछ क्या। त्यहाँ क्वेसनमा भनिदिएको हुन्छ, मजाले मस्तसँगले भनिदिएको हुन्छ, issue of debenture premium on यति यति भनेर भनिदिएको हुन्छ। इस्यु गरेको बेलाको प्रिमियम छ भने यहाँनिर क्रेडिटमा आउँछ, इस्यु गरेको बेलाको डिस्काउन्ट डेबिटमा आउँदो रहेछ हो, इस्यु गरेको बेलाको प्रिमियम कहाँ आउँदो रहेछ? क्रेडिटमा आउँदो रहेछ। त्यति सम्झा भइहाल्यो है। अब सुन्नु, यो लसको कुरा पछि तिर्दाखेरि, ऋण तिर्दाखेरि प्रिमियममा छ भने यो आउँछ। अब हेर्नु, यहाँ रिडेम्सन अफ डिभेन्चर अनि यहाँ तलतिर न्यारेसन लेख्नुपर्ने हुन्छ। इस्यु जस्तै 5000वटा डिभेन्चर दिएको हुन्छ, 5000वटा डिभेन्चर एट the rate 1000 दिएको छ भने 1000, 500 दिएको छ भने 500, त्यही लेखिदिने हो है। यो फर्मेट एउटैबाट सबै हिसाब मिलाउन सक्छौँ हामीहरू ढुक्क आउनु। अब यहाँ इस्यु अफ डिभेन्चरको ठाउँमा हामीले के लेख्यौँ? रिडेम्सन अफ डिभेन्चर, ऋण तिर्दाखेरिको जर्नल बनाउनु छ क्या। अब रिडेम्सन अफ डिभेन्चर, ऋण तिर्दाखेरिको जर्नल चाहिँ के हुन्छ भने यहाँ हेर्नु होला, जस्तै यहाँ हेर्नु त, अघि हामीले क्रेडिटमा के राख्यौँ? डिभेन्चर राख्यौँ, डिभेन्चरलाई तल ल्याउने, डेबिटमा राखिदिने। ऋण तिर्दाखेरि अघि ऋण लिँदा पो क्रेडिटमा थियो त, अब ऋण तिर्दा कता हुन्छ? डेबिटमा हुन्छ। अब हेर्नु, अघि मैले भने नि यो premium on redemption of debenture, लास्टमा हामीहरूले ऋण तिर्दा चाहिँ प्रिमियममा तिर्दैछौँ भने के गर्नुपर्दछ? डेबिटमा ल्याउनु पर्छ है। Premium on redemption of debenture, यो आएको है, यो स्टार हानेको छ नि यो जुन, यही कुरा यहाँनिर हामीले ल्याएको है, premium on redemption of debenture भनेर है, यसलाई लेख्ने। अब लास्टमा ऋण तिर्दाखेरि चाहिँ हामीले बढीमा तिर्नु छ भने यो कुरालाई हामीले डेबिट चाहिँ गरिदिन्छौँ हो, यो पनि गऱ्यौँ। अब यो पनि तिर्नुपर्ने, यो पनि तिर्नुपर्ने हो नि त। अन्तिममा 10 वर्ष पछाडि प्रिमियममा तिर्नु छ भने लस हुन्छ है भने अब होइन, त्यही कुरा पनि हामीले तिर्नुपर्छ। यो दुईटा कुरा भयो। अब तल हेर्नु, हामीले ऋण तिर्दाखेरि डिभेन्चरको माध्यमको ऋण तिर्दाखेरि कहाँबाट पैसा जान्छ? ब्याङ्कबाट। अघि सुन्नु त, अघि सुरुमा हामीले ऋण लिँदाखेरि ब्याङ्कमा आएको थियो, अब तिर्दा पनि कहाँबाट जान्छ? ब्याङ्कबाटै जान्छ हो, ब्याङ्कबाटै जान्छ। अब यो तलको कुरा छ, यो पनि अलिकति झुकिनुहुन्छ क्या साथीहरू। यो चाहिँ के भनेको भने discount on redemption of debenture. अब 10 वर्ष पछाडि, जस्तै यही 10 वर्ष पछाडि डिस्काउन्टमा तिर्नुपर्छ है भनेको छ भने चाहिँ यो डिस्काउन्ट अन के भनेको छ हेर्नु त, redemption of debenture, discount on redemption of debenture भनेको ऋण तिर्दाखेरि पछि 10 वर्ष पछाडि ऋण तिर्दाखेरि डिस्काउन्टमा तिर्नु छ भने त्यो हाम्रो नाफा हो क्या। जस्तै हामीलाई आजै थाहा छ कि अबको 10 वर्ष पछाडि मैले ऋण तिर्दाखेरि म कम्ती तिर्दा हुन्छ भन्ने थाहा भयो भने त त्यो त मेरो नाफा हो नि त। त्यही भएर के गर्छौँ हामीहरू, discount on redemption of debenture भनेर यहाँनिर क्रेडिटमा लेखिदिन्छौँ। अघि लस हामीले बढी तिर्नु पर्थ्यो, प्रिमियममा तिर्नु पर्थ्यो भनेर लस लेख्यौँ माथि। अब अहिले कहाँ लेख्दैछौँ? क्रेडिटमा डिस्काउन्ट लेख्दैछौँ नि। किन रहेछ? हामीले आजकै दिनमा थाहा छ कि अब 10 वर्ष पछाडि ऋण तिर्दाखेरि कम्ती तिर्दा हुन्छ भनौँ त त्यो मेरो नाफा हो नि त। त्यही भएर यो के गर्ने, discount on redemption of debenture भनेर क्रेडिटमा राखिदिने। अब हेर्नु, बिङ लेखिदिने, redemption of debenture at the rate कति हो, जस्तै 500 हुन सक्ला, 1000 हुन सक्ला, त्यसरी लेखिदिने। बिङमा यही कुरा यति लेखेर छोडिदिँदा पनि हुन्छ है। 3 मार्क्सको क्वेसन त हो। अब भरेदेखि हामीहरू क्वेसन गर्छौँ, यो क्वेसन गर्दा धेरै सजिला छन्, यहाँ जे जे कहानी बुझे पनि नबुझे पनि है। मैले भनिहालेँ यति फर्मेटबाटै म सबै कुरा सिकाइहाल्छु तपाईँहरूलाई। भन्दै भन्दै आजको क्लासलाई यति मात्र गरौँ है। यो पछाडिका अरू न्युमेरिकल प्रब्लमहरू पनि लिएर आउनेछु म। यो क्लासलाई राम्ररी हेर्नुहोला, त्यस पछाडि अरू अरू क्लास हेर्नुभयो भने तपाईँलाई धेरै सहज हुनेछ भन्दै आजको क्लासलाई यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस